दर्शकवृन्द, यति बेला फेरि हामी तेस्रो लाइभ लिएर हामी सिंहमारीमा छौँ अनि सिंहमारी हामीले क्याप्सनमा पनि राखिसकेका छौँ। यति बेला एकदमै दुःखद घटना दार्जिलिङ पहाडलाई आइपरेको छ भने यो समय शहीद ब्रिजेस थापाको पार्थिव शरीर दार्जिलिङ भित्रिसकेको छ भने दार्जिलिङबाट अब यति बेला सिंहमारी विशेष रूपमा हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विमल गुरुङज्यूको पार्टी कार्यालय अगाडि छौँ अनि यहाँनिर देख्नुहुन्छ उहाँका साथीहरूको साथमा, उहाँको समर्थकको साथमा यहाँनिर शहीदको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन हेतु पर्खिरहेको छ। भाइ न्युज गरेको अब भने यहाँनिर गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालय अथवा सिंहमारी ठिक अगाडि शहीद ब्रिजेस थापाको पार्थिव शरीर आइपुगेको छ भने यस गाडीमा शहीद ब्रिजेस थापाको मातापिता हुनुहुन्छ अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङद्वारा श्रद्धाञ्जली अर्पण गर्न लागिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूद्वारा यो हाम्रो भनौँ शहीद ब्रिजेस थापाज्यूलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छ अनि साथमा रोशन गिरीजी देख्नुहुन्छ अनि स्थानीय मानिसहरूसँगै पार्टीका अन्य कार्यकर्ता अथवा समर्थक पनि हुनुहुन्छ। यहाँनिर देख्नुहुन्छ तपाईँले बाक्लो भिड। अध्यक्ष विमल गुरुङज्यू
त्यो टाइममा अब हामीलाई, तर हामी चाहिँ किस्मतले बाँचेको है। सब के गर्नु अब यस्तै त्यो चाहिँ हामी भुल्ने छैनौँ। हुन्छ।
दाजु, यो शहीद जुन प्रकारले पहाडको छोरा हुन पुग्यो, यसलाई लिएर के भन्न चाहनुहुन्छ? तपाईँले के फिल गरिराख्नु भएको छ यो समय?
विशेष होइन, अब यो एउटा शहीद होइन, अब एउटा देशको निम्ति भयो।
अरे कहाँ चाहिँ
हामी एकदमै दुखित छौँ। उहाँलाई श्रद्धाञ्जली दिनलाई आज हाम्रो पार्टीको पक्षबाट उहाँलाई श्रद्धाञ्जली दिइरहेको छौँ र हामी चाहन्छौँ आउने दिनहरूमा अघि यो विषयमा हामी बोल्नेछौँ, किनभने अहिले त अब यो शहीदको विषय हो, पोलिटिकल ज्यादा गर्नु राम्रो होइन।
यहाँ कि हामी तो रेडी। सर। सर, क्या कहेंगे सर घटना बारे में?
नहीं, अभी तो क्या है ना, हमारा देश के लिए अभी शहीद हुआ है ब्रिजेश थापा। मैं उसको श्रद्धांजलि देने के लिए हमारा पार्टी का सभी हम लोग एकजुट होकर और चाहता हूँ कि कल उसका अंतिम संस्कार होगा, वहाँ पर हम लोग भी जाएंगे और कल हम लोग जाकर उसका जो श्रद्धांजलि और अंतिम यात्रा में हम लोग शामिल होंगे।
गोरखा का एक बलिदान हुआ है।
हाँ, बहुत बहुत है, गोर्खा का बलिदान है, इसलिए हम लोग चाहता हूँ कि आने वाला दिन में भारत देश को हम लोग बताना चाहता हूँ इस विषय में। बार बार हम लोग का लड़का लोग प्रांत में जो शहीद हो गया, लेकिन हमारा आइडेंटिटी क्राइसिस बहुत आज तक फुलफिल नहीं हुआ, इसलिए हम लोग को सरकार को भी हम लोग बात
जस्तै यो गोर्खा त यो समय कि त शहीद भएर गइरहेको छ मात्र होइन, शहीद अनि मात्र गोर्खाल्यान्ड भन्नु मात्रै परिरहेको छ नि, यो स्थिति के लाग्छ तपाईँहरू? यो
होइन, यो आजको विषय चाहिँ के हो भने यो साह्रै पोलिटिकलाइज गर्नु उचित होइन। अनि बादमा अब एउटा हाम्रो पार्टीगत तौरबाट उहाँसँग एउटा सरकारबाट हाम्रो सरकारलाई हामी लेख्नेछौँ अनि उहाँसँग एउटा हाम्रो डेलिगेसन पनि अब आउने दिनमा जानेछ, हामी बात गर्नेछौँ।
दर्शक यति बेला विमल अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले बताइहाल्नु भएको छ कतिवटा प्रश्नको उत्तरमा उहाँहरूको भनाइ यो छ कि यो समय दुःखद घडीमा हामीले कतिवटा पोलिटिकल कुरो गरिहाल्न सक्दैनौँ, तर पनि उहाँको एउटा के बयान रह्यो भने उहाँहरू भारत सरकारलाई भनौँ हामीले प्रश्न के गरेको थियौँ भने गोर्खाहरू कि त शहीद भएर गइरहेको छ कि त ठाउँमा रहनेले मात्र गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नु परिरहेको छ भन्ने हाम्रो प्रश्नमा उहाँले मेरो प्रश्नलाई सिधा नकारेर यो पोलिटिकल कतिवटा प्रश्नको उत्तर नदिने उहाँले जताइसक्नु भएको छ भने तर उहाँले केन्द्र सरकारलाई पत्रचार गरेर एउटा भनौँ उहाँलाई भेट्नेको निमित्त पनि जाने उहाँले बताउनु भएको छ। हेर्दै हुनुहोस् एजी न्युज 24।
फेरि पनि लाइभ लिएर तपाईँहरू अगाडि उपस्थित भएको छु दर्शकवृन्द। यति बेला पनि हामी यो लाइभ लेबोङ गोलाइ बजारबाट यो प्रत्यक्ष लाइभ देखाइरहेको छ। अनि शहीद ब्रिजेस, क्याप्टन शहीद ब्रिजेस थापा यहीँ यही क्षेत्रको भएको हुनाले यहाँनिर देख्न सक्नुहुन्छ बाक्लो भिड। अनि यस गाडीमा उहाँको माता पिता, यहाँ उहाँको माता हुनुहुन्छ, आमा है। अनि उहाँसँग फेरि हामी पुनः बात गर्ने नै छौँ। गाडीमा भने उहाँको पिता। अनि लेबोङ विशेष भन्नुपर्दा यो ठाउँ ब्रिजेस शहीद क्याप्टन ब्रिजेस थापाकै गाउँ भएको हुनाले अहिले लेबोङमा छौँ हामी। अनि यहाँबाट अब सिधा उहाँको पार्थिव शरीर उहाँको घर, यहाँबाट केही तल उहाँको गाउँ घर रहेको छ। अनि यहाँबाट सिधा भने चाहिँ उहाँको घरमा लगिनेछ। यो लाइभ तपाईँले हेर्नुहुँदैछ लेबोङबाट। अनि जो कोहीले पनि हेर्नुहुँदैछ देश विदेश अथवा कहीँबाट, सर्वप्रथम सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला। अनि कमेन्ट्स राख्दा उचित कमेन्ट्स राखिदिनु हुने विनम्र अनुरोध गर्दछौँ। स्थानीय स्टुडेन्ट, स्कुल विद्यार्थी नानीहरूसँगै यहाँका अन्य आम नागरिकहरूको बाक्लो भिड रहेको छ। अनि विशेष रूपमा यहाँको मेन ट्याक्सी स्ट्यान्डमा भने चाहिँ उहाँलाई खदामाला गर्ने कार्यक्रम गरिने भन्ने चाहिँ भनौँ सेनाका एक अधिकारीको भनाइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ। यति बेला यो लाइभ भने तपाईँहरूलाई लेबोङ बजारबाट देखाइरहेको छौँ दर्शकवृन्द। थुप्रो स्थानीय बासिन्दासँगै स्टुडेन्ट नानीहरूको पनि भिड देख्न सक्नुहुन्छ। अब भने उहाँलाई खदा चढाउने कार्य चाहिँ यहाँ गरिनेछ।
एक एक करके, एक एक करके लाइन से।
तपाईँले हेर्नुहुँदैछ यो लाइभ भने फेरि पनि भन्न चाहे, मैले घरिघरि दोहोऱ्याइरहेको छु। शहीद क्याप्टन ब्रिजेस थापाको यो जन्म ठाउँ, उहाँ खेलेको, घुमेको, डुलेको, हुर्केको ठाउँ लेबोङ। अनि यहाँ लेबोङबाट ठिक केही मिनटको दूरीमा उहाँको घर रहेको छ। अनि यति बेला पाकिस्तान मुर्दाबादको नारा लागिरहेको छ स्थानीय ठाउँमा। अनि केही उहाँका लागि माया गर्नुहुने को अनुहारमा आँसु पनि तपाईँले देख्न सक्नुहुन्छ। शहीद ब्रिजेस थापा यति बेला घर आइपुगेको छ। दर्शकवृन्द, आफ्नो ठाउँ आफ्नो क्षेत्र आइपुगिसकेको छ। अनि यहाँका स्थानीय जति पनि उहाँलाई माया गर्नुहुने, उहाँलाई चिन्नुहुने ती सहयात्री साथीभाइ दिदीबहिनीहरूको बाट, उहाँहरूको तर्फबाट शहीदलाई गाउँको छोरा भाइ दाजु श्रद्धाञ्जली अर्पित गरिरहेको छ यहाँको स्थानीय बासिन्दाहरूद्वारा, उहाँलाई माया गर्नुहुने, उहाँलाई चाहनुहुनेद्वारा भने स्थानीय कतिपय उहाँलाई चिन्नुहुने, उहाँलाई माया गर्नुहुनेको आँखामा आँसुसम्म पनि देख्न पाइयो। तपाईँहरू सिधा यो लाइभ प्रसारण भने एजेन्सी 21 मार्फत तपाईँले हेरिराख्नु भएको छ। त्यसो
यता खाजा लाउने पार्टीहरू सबै आउनुहोस् है यता।
लेबोङ शहीद क्याप्टन ब्रिजेस थापाको यो ठाउँबाट यो दृश्य तपाईँलाई राखिरहेका छौँ।
आगे आगे पीछे में जगह नहीं, अगली वाली में डालो। चलो ओके ओके।
भनौँ उहाँलाई चिन्ने यही परेको ठाउँ भनौँ उहाँकै ठाउँबाट लाइभ देख्न सक्नुहुन्छ। यहाँबाट केही दूरीमा, केही मिनटको दूरीमा शहीद ब्रिजेश थापाको घर आइपुग्नेछ भने अब यहाँबाट सिधा उहाँको वासस्थान लाने भएको छ। त्यहाँ देख्नुहुन्छ उहाँलाई छानेको बाक्लो भिड। यहाँबाट सिधा उहाँको वासस्थान गिङ जाने बाटो हो। अनि यहाँबाट अब भने शहीद आफ्नो घरतर्फ, शहीद ब्रिजेस थापा आफ्नो घरतर्फ लागिरहेको छ।
बताओ सर, एक छोटे बच्चे ने फोटो लिया, एक नानी ने फोटो लिया। छोरा को बारे
यहाँनिर देख्न सक्नुहुन्छ यो पोइन्ट लेख्नु भएको है, तपाईँलाई हामी देखाइरहेको रहेछौँ। आमा अहिले पनि हामी आउँछौँ तँलाई। ब्रिजेस थापा यो समय आफ्नो घरतर्फ गइरहेको छ। शहीद ब्रिजेस थापा कसैले नसोच्नु होला यो ब्रिजेस थापा बित्यो भन्ने होइन, उहाँ अमर छ, अमर रहनेछ, रहन्छ भनेर हामी भन्न चाहन्छौँ। यति बेला शहीद ब्रिजेस थापा, क्याप्टन शहीद ब्रिजेस थापा आफ्नो घरतर्फ गइरहेको छ। हामी घरबाट पनि तपाईँलाई प्रत्यक्ष लाइभ देखाउनु छ। यति बेला पनि हामी लेबोङबाट यो लाइभ तपाईँलाई देखाइरहेको छौँ। धेरैको आँखा नम भएको पनि हामीले यहाँ पायौँ। अनि अब पनि हामी यहाँबाट शहीद ब्रिजेस थापाको वासस्थानतर्फ हामी पनि लागिरहेका छौँ। हेर्दै गर्नुहोस् एजेन्सी 24 आउने केही क्षणको निम्ति हामी तपाईँहरूबाट ओझेल हुन लागिरहेको छौँ।
एडीबी है ना, एएडी।
स्कुले नानीहरूसम्म उहाँलाई पर्खिरहेको थियो भने अब हामी पनि यहाँबाट सिधा उहाँकै घरतर्फ हिँडिरहेका छौँ। त्यहाँबाट पनि हामी तपाईँहरूलाई प्रत्यक्ष लाइभ देखाउनेछौँ। यो गाडीको जुन लाइन छ उहाँलाई ल्याउनु जाने, उहाँहरूलाई चाहने यो गाडीको बाक्लो भिड तपाईँले देख्न सक्नुहुन्छ।